के तपाईको पनि धेरै कपाल झर्ने समस्या छ? कपाल झर्ने समस्या के कारणले हुन्छ र यसको उपचारका लागि चाहिँ कसरी गर्ने भन्ने बारे चाहिँ जानकारीका लागि भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। साँच्चै अझैसम्म पनि मलाई फलो गर्नुभएको छैन भने फलो गरी भिडियोलाई हेर्दै गर्दाखेरि चाहिँ एउटा लाइक गर्न नभुल्नुहोला है त। विशेष गरेर चाहिँ कपाल झर्ने समस्या चाहिँ तपाईको हर्मोनसँग सम्बन्धित भएको हुन्छ। हर्मोनमा गडबडी भएको कारणले धेरै व्यक्तिहरूमा चाहिँ कपाल झर्ने समस्या देखिने गर्दछ। त्यस्तै गरेर चाहिँ थाइरोइडको समस्या भएका बिरामीहरूमा, त्यसमा पनि हाइपोथाइरोइडिजमको बिरामीहरूमा चाहिँ कपाल झर्ने समस्या चाहिँ धेरै मात्रामा देखिएको छ। शरीरमा भिटामिन डी, आइरनको कमीले पनि कपाल झर्ने समस्या अत्याधिक मात्रामा चाहिँ देखिने गर्दछ। त्यस्तै गरेर शरीर आफूमा चाहिँ धेरै तनाव भयो भने स्ट्रेस फ्याक्टर्सहरूले गर्दा पनि धेरै व्यक्तिमा चाहिँ कपाल झर्ने समस्या देखिरहेका छौँ। महिलाको हकमा चाहिँ पिसिओडीको समस्या भएका महिलाहरूमा चाहिँ धेरै कपाल झर्ने समस्या चाहिँ हुने गर्दछ। अब कपाल झर्ने समस्याको उपचार के छ त? माथि भनिएका जति पनि समस्याहरू रहेका छन् यी समस्याको उपचार गरियो भने कपाल झर्ने समस्याबाट आफै छुटकारा पाउन सकिन्छ। त्यसैले माथि भनिएका कपाल झर्ने समस्याको कारणहरू जस्तै कि थाइरोइड गडबडी, पिसिओडी, स्ट्रेस फ्याक्टर्स, त्यसै गरेर चाहिँ माइग्रेनहरू, भिटामिन डी को कमी, यो सबै बारेमा चाहिँ मैले उपचार सहितको डिटेल भिडियो चाहिँ मैले युट्युबमा राखेको छु। युट्युबमा सोझै गएर रूपेश बानिया भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँले चाहिँ उक्त भिडियोहरू भेट्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ त्यसका बारेमा चाहिँ उपचार पनि त्यहीँ पाउनुहुन्छ। अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्ते।